स्वागत छ साथीहरु हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज बुधबार साताको पाँचौं दिन। आज भने नेप्से परिसूचक प्रि ओपनमा रातो भएर खुलेको बजार। आज भने लगानीकर्ताले लगातार 4 दिन गिरावट आएको सेयर बजारमा आज केही हरियो देख्न पाउनु भएको छ। आज 17.28 अङ्कले बढेर 2736.48मा बन्द भएको छ। आज सबै सब इन्डेक्स बढ्दा डेभलपमेन्ट ब्याङ्क र माइक्रो इन्डेक्स भने घटेको छ, जुन हिजो सबै इन्डेक्स घट्दा डेभलपमेन्ट ब्याङ्क बढेको थियो। अब कुरा गरौँ गार्डयन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको। गार्डयन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको सेयरमा लगानीकर्ताको डिमान्ड घट्दै गएको छ, बाई डिमान्ड घट्दै गएको छ। आज दिनभरि कारोबार हेर्दा गार्डयन माइक्रो लाइफ इन्सुरेन्सको 1,88,461 किताको कारोबार भएको छ भने आजको टर्नओभर 36 करोड 68 लाख रुपियाँको भएको देखिन्छ। त्यस्तै आजको दिनको गार्डयन माइक्रो लाइफ इन्सुरेन्सको हाई प्राइस 1968सम्म पुगेको थियो भने लो प्राइस 1880सम्म पुगेको छ भने आजको लास्ट ट्रान्ज्याक्सन प्राइस 1961 रुपियाँ भएको छ। आज कम्पनीको सेयरमा -1.86 अङ्कले घटेर 1961मा बन्द भएको छ। 10 किताका दरले आइपिओ हात पार्ने साथीहरूले आज 361 रुपियाँको घाटा बेहोर्नु परेको छ। अब कुरा गरौँ आजको टप बाई सेल गर्ने ब्रोकरको लिस्टमा कुन कुन छन् त। टप बाई गर्ने ब्रोकरमा 55 नम्बर रहेको छ, जसले 1,49,125 किता बाई गरेको छ भने टप सेल गर्ने ब्रोकरमा पनि आज चाहिँ 55 नभएर आज 58 नम्बर रहेको छ, जुन हिजो अस्ति 55ले नै बाई गर्थ्यो र 55ले सेल गर्थ्यो भने आज चाहिँ टप सेलिङमा चाहिँ 58 रहेको छ, जसले 21,216 किता सेल गरेको छ भने आज बाई गर्ने भन्दा सेल गर्ने ब्रोकर धेरै छन्। गार्डयन माइक्रो लाइफ इन्सुरेन्स कम्पनी listing भएदेखिको ब्रोकर होल्डिङ भने अपडेट देखाएको छैन साथीहरू, किनभने बुक क्लोज भएको कारणले कम्पनीको सेयर ट्रान्सफरमा समस्या आएकोले यो डाटा अपडेट गर्न सकिनँ, माफ गर्नुहोला। नेप्से हरियो हुँदा पनि गार्डयन माइक्रो लाइफ किन रातो भयो त? किनभने गार्डयन माइक्रो लाइफ इन्सुरेन्स कम्पनी नेप्सेमा लिस्टिङ भएदेखि लगातार 19 दिनसम्म सर्किट लगाएको कम्पनी आइपिओ होल्डरले अहिले केही प्रोफिट बुक गरेको कारण यो कम्पनीको सेयरमा गिरावट आएको छ। ब्रोकर नम्बर 55ले बाई पनि आफै गर्ने र सेल पनि आफै गरेको कारणले गर्दा पनि यसमा केही चाहिँ गिरावट आएको देखिन्छ। हिजो आजभन्दा अरू ब्रोकरले पनि सेलिङ प्रेसर धेरै दिएको देखिन्छ। बाई डिमान्ड क्रमशः घट्दै गएको छ, जुन 35 लाखसम्म बाई डिमान्ड थियो भने आज यो कम्पनीमा त्यति खासै बाई डिमान्ड आएको पाइँदैन। अब कुरा गरौँ लगानीकर्ताले किन सेल गरे। गार्डयन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीको सेयर लगातार बढेको र लो क्याप भएको कारणले बढेको हो र नेप्सेमा लिस्टिङ भएको नयाँ माइक्रो इन्सुरेन्स कम्पनी भएको कारणले गर्दा पनि यसको मूल्य वृद्धि भएको, किनभने यो नयाँ सेक्टरको कम्पनी हो नि त। माइक्रो लाइफ इन्सुरेन्स कम्पनी चाहिँ यो गार्डयन माइक्रो लाइफ मात्र भएको भएर यसको मूल्य एकदम बढेको छ र धेरैजनाको प्रोफिट बुक गर्ने टार्गेट पनि 2000 पर किता भएको कारणले गर्दा यसमा सेलिङ प्रेसर आएको छ र लगातार सेयर बजारमा पनि गिरावट आएको कारणले गर्दा पनि यसलाई के असर त पुर्याएको देखिन्छ। के अब कम्पनीको सेयर घट्ने सङ्केत हो त? यसको ठोस निर्णय नै हुने भयो त, किन 4 दिनदेखि लगातार घटेको नेप्से आज बढ्यो त? हिजो सबै सब इन्डेक्स घट्दा डेभलपमेन्ट ब्याङ्क मात्र बढेको थियो भने आज सबै सब इन्डेक्स बढ्दा किन डेभलपमेन्ट घटेको छ? लगानीकर्ताको इन्ट्रेस्ट बाई गर्ने भए बढ्न सक्छ, होइन के का लागि बाई गर्ने के का लागि लगानी गर्ने भनेर सबैले सेलिङ प्रेसर दिए घट्छ। बाई डिमान्ड किन घट्दै गयो? कम्पनीको सेयर ठुलो लगानीकर्ताको चलखेल भएको कारण डिमान्ड घटेको हुन सक्छ। अर्को कुरा लो क्याप स्टक भएको कारणले मात्र बढेको, कम्पनीको सेयरमा फेरि बायरले रुचि देखाएमा बाई डिमान्ड पनि बढ्न सक्छ। एकजना सिस्टरको प्रश्न थियो, गार्डयन माइक्रो लाइफ इन्सुरेन्स कम्पनी 10 वर्ष होल्ड गर्दा के हुन्छ? भर्खरै आइपिओ निष्कासन गरेको कम्पनी हो, हजुरले 10 वर्षसम्म होल्ड गर्दा कस्तो हुन्छ भनेर सोध्नुभयो। कम्पनीको सेयर मूल्य लो क्याप भएको कारणले बढेको हो। 10 वर्षसम्म होल्ड गर्ने विषयमा बोनस दिने कम्पनी हेर्न सक्नुहुन्छ। गार्डयन माइक्रो लाइफ इन्सुरेन्स म्युचुअल फन्डको लकिङ टाइम पनि 6 महिना पछाडि खुल्ला हुन्छ, प्रमोटर सेयर 3 वर्ष पछाडि खुल्ला हुन्छ। सो त्यो बेलामा कम्पनीको सेयरमा सप्लाई आउन सक्छ। लगानी गर्नु अघि किन लगानी गर्ने भनेर सोच्नु होला। कम्पनीको भर्खरै आइपिओ निष्कासन गरेर लिस्टिङ भएको छ। फागुन 26 गते बसेको साधारण सभाले मर्जरमा जाने प्रस्ताव ल्याएको थियो। कम्पनीले अहिले बोनस नदिने भनिसकेको छ। आफ्नो विचार गर्नुहोला। म लङ टाइमको लागि चाहिँ कुनै पनि स्टकहरूलाई चाहिँ तपाईँहरूलाई के भन्छु भन्दा भरसक चाहिँ बोनस दिने कम्पनी हेर्नुहोस् कि। अब अहिले यसको प्राइस 2000 छ, 10 वर्ष पछाडि त 20,000 होला भनेर सोच्नुभयो भने त अब त्यो अब भविष्यमा आउने कुरा होइन, हुन नि सक्छ नहुन नि सक्छ। जस्तै अस्ति भर्खरको घटना हेर्नुहोस्, एनएफएसलाई 2300 2400सम्म पुर्याइयो, अहिले त्यसको प्राइस छ 700-800 रुपियाँ होइन। 2400मा त त्यसलाई के को लागि लगानी गर्ने त नि? अहिले 700-800 हुँदाखेरि चाहिँ किन लगानी गरे होइन? जब बायरको रुचि हुन्छ तब त्यो कम्पनीको सेयरमा मूल्य परिवर्तन हुँदै माथि जाने हो। कुनै पनि स्टकमा अब सेलरले सेलिङ प्रेसर दियो भने त्यो स्टक जतिसुकै स्ट्रङ होस् होइन, त्यो के हुन्छ त्यसमा गिरावट त आउँछ। तर बोनस दिने कम्पनी भयो भने त कम्पनीले त कम्पनीको सेयरमा पो गिरावट आएको त, कम्पनीमा त गिरावट आएको छैन नि। त्यही भएर तपाईँहरू भर्सक बोनस दिने हेर्नुहोस्। 10 वर्षको लागि तपाईँहरूले लगानी गर्न चाहनुहुन्छ भने अथवा 10 वर्षलाई यत्तिकै पालेर राख्नुहुन्छ भने तपाईँको इच्छा, तपाईँलाई राख्न सक्नुहुन्छ। तर म के भन्छु भने भर्सक बोनस दिने कम्पनी हेर्नु, केही कुरामा पनि लगानी गरिसकेपछि त्यसको प्रतिफल त पाउनु पऱ्यो नि हामीले, होइन? हस् त साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब गर्नुहोला। म फेरि गार्डयन माइक्रो लाइफ इन्सुरेन्सको भोलिको अपडेट लिएर आउनेछु। आजलाई यति नै।